यी हुन् महेन्द्र कतिला। पोखरा महानगरपालिका गौरापाटनका महेन्द्र सानै उमेरदेखि सर्प समात्ने र सर्पको उद्धार गर्ने गरेका थिए। तर 2054 सालपछि त उनी सर्पकै संरक्षणमा समर्पित भएका छन्।
10 कक्षा पढ्ने बेलामा विज्ञानको 4वटा पेपर पढ्नु पर्थ्यो र त्योमा पनि मैले अलिकति ज्ञानहरू चाहिँ आर्जन त गरेँ, तर पछि आएर सर्प संरक्षणमा लागेका, सर्पकोमा अध्ययन गरिरहेका केही साथीहरूसँगको भेटघाटले मलाई अलिकति बढ्ता उत्प्रेरित गरायो। र अहिले आएर करिब 10-12 वर्षदेखि त मैले सर्प बाहेक अरू केही पनि गरिराखेको छैन।
प्रकृतिमा रहेका वनस्पति हुन् वा जीव, सबैको आफ्नै महत्त्व रहेको छ। एउटा मात्रै वनस्पति वा जीवको कमी भएमा पर्यावरण चक्र नै प्रभावित हुने यथार्थ धेरैले बुझ पचाइरहेका छन्। तीव्र र अव्यवस्थित सहरीकरणको प्रक्रियाले धेरै जीव र वनस्पतिलाई असर पारेको छ। झन देख्ने बित्तिकै मार्ने प्रवृत्तिका कारण सर्प प्रजाति त लोप हुने खतरा नै बढेको छ।
खास गरेर जनचेतनाहरू जागरण गर्ने र घरभित्र आएका सर्पहरूलाई रेस्क्यु गर्नेदेखि लिएर सर्पको आनी बानी समेतको अनुसन्धान गर्ने कामहरूमा हामी लागिरहेका छौँ।
महेन्द्र लगायतका केही अभियन्ता यति बेला सर्प र वातावरण जोगाउँ नाराका साथ पोखरामा स्नेक कन्जर्भेसन सोसाइटी नेपाल नामक संस्था नै स्थापना गरेर सर्प संरक्षणमा जुटेका छन्। आगामी दिनमा सर्प संरक्षणका लागि थप अभियान ल्याउने संस्थाको योजना छ।
सर्प पनि जोगाउने, आफू पनि जोगिने काम गरिरहेका छौँ भने हामीले चाहिँ हुन त त्यस्तो केही सरकारसँग हामी माग्न पनि गएका छैनौँ। खालि हाम्रो एउटा संस्था मात्रै छ र केही प्रोजेक्ट लिएर अब हामीलाई यस्तो चाहियो भनेका छैनौँ र सरकारले पनि हामीलाई चाहिँ तपाईँहरू के यस्तो काम गर्नुभएको रहेछ भनेर त्यस्तो गरेको चाहिँ।
कास्की जिल्लामा कतै कुनै घरमा सर्प पसिहाले पनि आजभोलि यिनै महेन्द्र कतिलाको टोली पुगेर सर्प र मानव दुवैको उद्धार गर्ने गरेको छ, जसले यस क्षेत्रमा सर्प र मानिसको द्वन्द्वमा कमी ल्याएको छ। कृष्ण गेवाली, पोखरा।